सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा सेलरोटी बनाउने काम चल्दैछ। सेलरोटी पकाउने योजनाका साथ हामीले बिहान चाहिँ यता चामल चाहिँ भिजाएका थियौँ। यो चामललाई अहिले चाहिँ यो मिक्सचरको सहायताले पिठो बनाउँदैछौँ। पहिला पहिला त ढिकीमा कुटिन्थ्यो गाउँतिर, अहिले चाहिँ अब प्रविधिको प्रयोग पनि गरौँ। यसरी मिक्सचरमा चाहिँ अब चामल पिसेर हामी चाहिँ पिठो बनाउँदैछौँ। यहाँ पिठो यसरी पिसिँदैछ। मसिनो बनाउनलाई फेरि यसलाई चलाउनु पर्ने हुन्छ। यसरी चलाएर पिठो फेरि मसिनो बनाइन्छ। हामीले यो ठुलो भाँडोमा राखेका थियौँ। अलिअलि त पिसिएको छ, तर अझै यो चाहिँ मसिनो भएको छैन। अब ट्राई चाहिँ यसमा गरौँ कस्तो हुँदो रहेछ। ट्राई गरौँ हुन्छ कि हुँदैन, धेरै पनि हुन्छ कि। यो सानोमा चाहिँ हुँदो रहेछ जस्तो लाग्यो। यसरी पिठो हुँदैछ, तल भइसकेको छ। के छ, यसरी हामीले पिठो बनाउँदैछौँ। पिठो भइसक्यो, सानोमा चाहिँ हुँदो रहेछ। यो ठुलोमा चाहिँ भएको थिएन अगाडि चाहिँ, अहिले चाहिँ यो सानोमा भयो। हामीले त्यसै गरी यो चामल चाहिँ पिसेर सक्छौँ। यसरी अब सानोमा स्थानान्तरण गरेर पिस्नुपर्ने देखियो। सकिँदैछ, यो लास्ट हो, हजुर, यो चाहिँ सेकेन्ड लास्ट हो। हामी पिसेर सक्दैछौँ, पिसेर सकिँदैछ। पिठो चाहिँ सबै पिसेर सकिसक्यो, पिठो रेडी भइसक्यो। अब यो अन्तिम हो। अब एकपटक पिठो पिसेर सकिन्छ। पहिला चाहिँ ढिकीमा कुटिने पिठो अहिले चाहिँ यसरी मिक्सरले पिसिसक्यो। यसरी चाहिँ पिठो बनिसक्यो, अन्तिम चरणमा आइसक्यो। अब हामी चाहिँ रोटी बनाउने प्रक्रियातिर चाहिँ जान्छौँ। अब सेलरोटी बनाउने मुख्य प्रोसेस चाहिँ अब सुरु हुँदैछ। हामी चाहिँ घिउ राख्दैछौँ। यसरी घिउ, यो प्योर अर्ग्यानिक घिउ हो, घरकै। यसरी घिउ अब रोटी बनाएर सकिँदैछ। अनि चिनी पनि हाल्छौँ हामीले। चिनी र घिउ हालेर हामीले चाहिँ यसलाई मुछ्नेछौँ। यसरी चिनी आवश्यक मात्रामा चाहिँ हालिन्छ, चिनी र घिउ यो राखेर। तपाईँलाई कतिको गुलियो मनपर्छ त्यति नै चिनी राख्ने हो। यसरी चिनी राखेर अब चाहिँ हामीले यसलाई केही समय चाहिँ यत्तिकै छोड्छौँ हैन। सेलरोटी बनाउने मान्छे चाहिँ यता छ नि, यसरी दत्तचित्त भएर चाहिँ पुरै कन्सन्ट्रेट भएर चाहिँ सेलरोटी बनाउने काम चाहिँ हुँदैछ। यस्तो मजाले चाहिँ पिठोलाई चाहिँ मसिँदैछ यहाँ। ध्यान चाहिँ पुरै सेलरोटीमा छ। चिनी चाहिँ बिलाउनलाई थोरै पानी हालेर चाहिँ यसो सारो टाइपको चाहिँ मुछिँदैछ पिठो, सारो टाइपले। अब यसको सेलरोटी बनाउनलाई त यसलाई चाहिँ पुरै गिलो बनाउनु पर्छ हैन, तर अहिले चाहिँ यो सारो टाइपले केही समयलाई चाहिँ यसरी त्यो मिठास ल्याउनलाई नै केही समय राख्नुपर्छ। चिनी बिलाउँछ हैन, त्यो भएपछि सबैतिर चिनी लाग्छ, घिउ पनि सबैतिर पिठोभरि चाहिँ फैलिन्छ, राम्रो हुन्छ। त्यसको लागि यसरी हामीले पिठो मुछेर एकछिन चाहिँ राख्छौँ, आधी घन्टा जति हामी। त्यसपछि मात्रै हामी तेल तताएर रोटी बनाउनेछौँ। ओके, हामी चाहिँ अलि ढिला भयो, हामी एकछिन नेपालगञ्ज गएर आउनुपर्ने भएकोले केही ढिला भयो र अहिले चाहिँ पिठो मुछिसकेका छौँ। यसरी पिठो चाहिँ घुमाउनलाई यसरी चाहिँ आवश्यकता अनुसारको पानी हाल्नुपर्छ र त्यो रेडी भइसकेको छ। र यता भने तेल पनि रेडी भइसकेको छ। अब हामी चाहिँ तेल रेडी भइसकेको छ, सेल हाल्ने, सेल यसरी सर र र र र र र ल, यो सेल चाहिँ यसरी हालिन्छ। सेल पाक्दैछ, को कोलाई मनपर्छ यसरी तपाईले घरमै चाहिँ सेल बनाउन सक्नुहुनेछ। एकदम मिठो सेल, हेर्दा नै मिठो होला जस्तो देखिएको छ। यसरी एकातिर पाक्छ भने अब फेरि एकातिर अर्कोतिर चाहिँ फर्काउनु पर्छ। अब एक साइडतिर पाक्यो, अब अर्को साइड पकाउनलाई यसरी फर्काइयो। यसरी हामीले सेल बनाउँदैछौँ। कसलाई मनपर्छ यसो कमेन्ट गर्नुहोला। यसरी हामीले सेल बनाइराखेका छौँ। यता केही सेलहरू पाकिसकेका छन्, केही सेल पाक्दैछन् र अझै पनि बनाउने पिठो पनि बाँकी छ। ल, सेल भनेको यस्तो हो। ल, यसरी हाम्रो घरमा चाहिँ सेल पाक्यो। सेल बनाउन एउटा यो भाँडो पनि चाहिन्छ, टक्क बिचमा उठेको वरिपरि तेल, सेल ट्याक्क गोला चाहिँ यसरी पनि बन्छ। यो भएन भने अलि गाह्रो हुन्छ सेल बनाउन। ल, सेल चाहिँ यता पाकिसकेको छ, उता पाक्दैछ भने यो पाकेको सेललाई चाहिँ म ट्राई गर्दैछु। यो रेडी भइसकेको सेल छ, तातो त तातै छ, तैपनि अब म ट्राई गर्छु कतिको मिठो छ। ठिक्क छ, बास्ना पनि आइरहेछ घिउको, चिनीको पनि एकदम धेरै गुलियो पनि छैन, धेरै नलागेको पनि छैन, एकदमै मिठो सेल। तपाईँहरू पनि यसरी घरमै सेल बनाएर खान सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आजलाई सेलको परिकार चाहिँ यति नै। नेक्स्ट अरू केही बनाइयो भने त्यो भिडियो लिएर आउनेछौँ। ओके, फाइनल्ली रोटी हालिसकियो। यो चाहिँ लास्ट रोटी हो। अब चाहिँ यसरी सेलरोटी, आजलाई चाहिँ सेलरोटी खाने तत्कालको योजना, तत्कालै चाहिँ सेलरोटी पनि बनिहालेर अगाडि पनि खाइसके र यति पनि बने। तपाईँहरू पनि घरमै चाहिँ यसरी आफैले अर्ग्यानिक सेलरोटी चाहिँ बनाउन सक्नुहुनेछ र स्वस्थकर सेलरोटी चाहिँ आफैले खान सक्नुहुनेछ। किनकि बजारमा बनेको सेलरोटीहरू अब कस्तो हो कस्तो आफूलाई थाहा हुँदैन, पिठो त्यस्तै भयो अनि तेल पनि कति दिनको हुन्छ, त्यो भन्दा त घरमै थोरै कुराहरूको जोडजाम गरेर तपाईँले चाहिँ आफैले सेलरोटी बनाएर खान सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।